गुड मर्निङ, स्वागत छ साथीहरू। आज चाहिँ म छतमा आइपुगेको छु। किन आइपुगेको छु भन्ने कुरा साथीहरूलाई अब देखाउँदैछु है त। म किन आइपुगेको छु भन्ने कुरा साथीहरूलाई देखाउँछु। अब छतमा चाहिँ हेर्नु त साथीहरू, मैले यहाँ सानो बट्टामा चाहिँ सिन्की लगाएको थिएँ। अब यो निकाल्न जाँदैछु साथीहरू, हेर्नु है कस्तो भएछ है सिन्की। थोरै बट्टामा सफा पारेर साँधेर खान चाहिँ मलाई साह्रै मनपर्छ। त्यही भएर यहाँ माटोको हेर्नु, यहाँ माटोले थिचेको थिएँ, माटो पनि भेट्न गाह्रो होइन। केलाको पत्ता सनक्क पारेर छोपेको छु, हेर्नु है कस्तो भएछ यो गुन्द्रुक। सिन्की लगाएको छु, राम्रो भएछ हेर्नु न साथीहरू, अमिलो न अमिलो। साँधेर आज चाहिँ मजाले साँधेर खानुपर्छ जस्तो छ गुन्द्रुक सिन्की। यहाँ हेर्नु न कस्तो मजाले भएछ भने नि। यो मैले चाहिँ मुला सनक्क पखालेर चाहिँ हल्का काटेर नै लगाइदिएको थिएँ, अनि सागले चेपेको थिएँ, एकदम राम्रो आयो भएछ, पहेँलो भएछ, अमिलो, हेर्दै अमिलो न अमिलो छ, अमिलोको सेन्ट आइरहेछ, पक्कै अमिलो हो। यो सिन्की चाहिँ साँधेर यसरी सिन्की बनाएर खाँदा चाहिँ एकदम हेल्दी नै हुन्छ होइन। तर यो सिन्कीलाई चाहिँ अचार बनाएर फेरि बयममा राखेर खानुभयो भने हजुरहरूले त्यो चाहिँ एकदम हानिकारक हुन्छ। मलाई चाहिँ एकदम बिसन्चो बनाउँछ, तर यसरी साँधेर खायो भने चाहिँ पाचन शक्तिलाई बढाउँछ, पेट सफा गर्छ, एकदम राम्रो हुन्छ। लु हेर्नु साथीहरू, मैले यहाँ मजाले कस्तो राम्रो भएछ सिन्की। ल साथीहरू यहाँ हेर्नु त, मजाले सिन्की चाहिँ मजाले यहाँ भएछ। अब म हजुरलाई यो साँधेको पनि देखाउँछु है, चट्ट पारेर है त। ल यो सिन्की चाहिँ अब साँध्न जाँदैछ है। सिन्की गुन्द्रुक दुइटै, अलिकति गुन्द्रुक पनि मिसाएँ मैले। यो छुरी चाहिँ भुत्तै भएको छ हौ साथीहरू, अर्को ल्याउँ भन्छु त्यत्तिकै त्यत्तिकै हुन्छ, यहाँ काटेको बेला सम्झिन्छ फेरि बिर्सिहाल्छ, कति बिर्सिन्छ भने बिजी हुन्छ, अनि काटेको बेला मात्रै याद आउने। हजुरहरूलाई को कोलाई मनपर्छ सिन्की? मलाई चाहिँ सबैभन्दा मनपर्ने सिन्की अचारमध्येको सिन्की मनपर्छ। सिजनमा जहिले लगाएको लगाइ गरेर अलिक थोरै थोरै लगाएर भए पनि साँधेर खान्छु। बयममा चाहिँ राखेर म कहिले खाँदिनँ, बयममा राखेर खायो भने एकदम असर गर्दो रहेछ। यो चाहिँ असर गर्दैन, फेरि थोरै ठिक्क खाँदाखेरि पेट सफा पनि गर्छ हौ यसले त। सिन्कीको रसै बनाएर खाँदा नि हजुरहरूले याद गर्नुभएको छ कि छैन? मजाले पेट अब कन्स्टिपेसन भयो भने सिन्कीको रस मजाले ज्वानो स्वानो मजाले लगाएर चाहिँ हजुरहरूले खानुभयो भने पेट सफा गर्दो रहेछ। मैले सिन्की काटिसकेको छु, हेर्नु न, सिन्की काट्दा काट्दै मुखै रसिलो भएर आउँछ त। तपाईँहरूको कस्तो हुन्छ? मैले सिन्की काटिसकेँ, अब यसलाई चाहिँ यहाँ खनाउँदैछु थालमा। अब मैले धनियाँ काट्दैछु। कति हतार हुन्छ नि साथीहरू बिहान त। पहेँलो पत्ता पनि परेछ कि क्या। अब मलाई चाहिँ यो लसुनको हरियो पत्ता चाहिँ साह्रै मनपर्छ। यो आलु सिन्कीमा गुन्द्रुकमा।
जहिले लगाउँछु। ठ्याक्क सिन्कीको सिजनमा लसुनको पत्ता पनि हुन्छ, त्यही भएर म लसुनको पत्ता चाहिँ लगाएर चाहिँ बनाउँछु। अब हरियो खुर्सानी हेर्नु न, यहाँ हरियो खुर्सानी चाहिँ सुकेछ, बारीबाट ल्याएको, बारीमा पनि त्यति साह्रो फलेकै रहेनछ, साना साना रहेछ, ठिकै छ, पिरै छ, अकबरेको डल्ला हो, सानो छ, अकबरेको भए पनि पिरो पिरै छ, साह्रै पिरो पनि खानु हुँदैन। खुर्सानी लगाएको छ, भइहाल्यो बस। ल मैले यो लगाइसकेँ। ल मैले अब यहाँ अलिकति जिरा र टिमुरको दाना चाहिँ राखेको छु। टिमुर पनि साह्रै मिठो हुन्छ सिन्कीमा, त्यही भएर यो पिस्दैछु। त्यसमा अलिकति नुन राखेर पिस्छु म। नुन राखेपछि मजाले पिसिन्छ पनि, छिटो पनि हुन्छ। म चाहिँ यहाँ अलिकति तेल राख्दैछु। हजुरहरू काँचो तेल हालेर पनि लाउँदा हुन्छ। मैले चाहिँ आज लसुन पनि फुराएर लगाउन मन लाग्यो। फुराएको लसुन साह्रै मिठो हुन्छ, त्यही भएर तेल तताउनैतिर लागेँ। मैले यहाँ मेथीको दाना लगाएँ अलिकति। हजुर, काँचो तेल पनि साह्रै मिठो हुन्छ यो सिन्कीमा। आज चाहिँ मलाई फेरि यो यसरी भुटेर लगाउन मन लाग्यो। यो तेल तातिसकेको छ, अब म चाहिँ अफ गरेँ। यसलाई म यसरी लगाइदिएँ। सेन्ट साह्रै मिठो आउँछ। अब यो मैले जिरो, टिमुर र नुन पिसेको छ, यो मैले लगाइदिइसकेँ। नुन चाहिँ अलिक कडा लगाउनुपर्छ, सिन्की धेरै अमिलो भएको कारणले नुन चाहिँ अलिक लगाउँदा मात्रै गर्छ। अब मैले यसलाई मजाले मोलेँ, हातैले मोलेको चाहिँ मिठो हुन्छ सिन्की, मजाले मोलेपछि चम्चीले चलाएको त्यति राम्रै लाग्दैन। लसुन पनि मैले यो फुराएको लसुन पनि मिचिदिएँ, हल्का मिसेर लेदो बनाइदिएँ। अब यो मजाले मार्ने हो, मजाले रसिलो रसिलो सिन्की। अनि मजाले मार्दै मारेर लसुनका पत्ता पनि राम्रो गर्छ, हेल्दी नै हुन्छ। टिमुर पनि हेल्दी नै छ, खाना पचाउनलाई राम्रो गर्छ। मजाले मार्ने। अब मारिसकेपछि लु साथीहरू, यो सिन्कीको आलु अचार सुकाएर हामी रस खान्छौँ। यो चाहिँ सिन्कीको आलु अचार चाहिँ रेडी भइसकेको छ। हजुरहरूलाई को कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। हजुरहरू कसरी बनाउनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। म चाहिँ यसरी बनाउँछु सिन्की, एकदम स्वादिलो टेस्टी टेस्टी सिन्कीको अचार चाहिँ रेडी भइसकेको छ। अब मैले यसलाई खनाइसकेको छु। काँचो तेल लगाउँदा पनि हुन्छ। आज चाहिँ मैले लसुन खारेर मजाले लगाएको छु, अर्कै टेस्ट हुन्छ। म चाहिँ कहिले लसुन खार्छु, कहिले काँचो तेलमा त्यत्तिकै लगाउँछु। ल साथीहरू, आजको चाहिँ अचार चाहिँ सिन्कीको टेस्टी अमिलो पिरो चट्ट परेको तिखो अचार चाहिँ रेडी भइसकेको छ। हजुरहरूले यो भिडियोलाई फुल वाच गरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि फेरि पनि घरमा सामान्य घरमा रहेका सामानहरूबाट बनाएका खानेकुराहरू चाहिँ हजुरहरू समक्ष प्रस्तुत गर्छु, ताकि बजारमा किनेर ल्याउनु पर्दैन। यस्तै यस्तै भिडियो लिएर आउनेछु हजुर सामु। आजलाई यति नै। हवस् त, नमस्ते।